सम्माननीय सभामुख महोदय, प्रसङ्ग आँप र लिचीको। यो सिजन लिची र आँपको देखिन्छ। झट्ट हेऱ्यो भने जताततै लिची र आँप देखिन्छ, तर यी फलफुलहरू कति विषादी छन्, आम जनताको स्वास्थ्यमा प्रत्यक्ष कस्तो असर गरेको छ भने सरकारले यसको विषादी परीक्षण गरेको खोइ। सभामुख महोदय, आँप फलहरूको राजाको रूपमा चिनिन्छ, बजारमा छ्यापछ्याप्ती बिक्री वितरण भएको देखिन्छ। कलिलैमै टिपी विषादीको प्रयोगबाट आँप र लिचीले बजारमा निकै रजगज जमाएको देखिन्छ। सस्तो भारतीय आँपका कारण नेपाली आँपले बजार र भाउ नपाएको गुनासो नेपाली कृषक र व्यापारीको छ। सभामुख महोदय, यसको वैधानिकता नभएकै कारण कृषकहरूले वर्षेनी आफ्नो उत्पादनलाई नष्ट गर्नुपर्ने अवस्था छ। यसमा दोष कसको सभामुख महोदय? नेपाली कृषकले उत्पादन गरेको बजार र भाउ नपाउने, नेपाली जनताले उपभोग गर्न नसक्ने, यसको अन्त्य कहिले हुन्छ सभामुख महोदय? तसर्थ सभामुख मार्फत अहिले बजारमा बिक्री गरिएको आँप र लिचीको तत्काल विषादी परीक्षण गर्न।